Aromatic aldehyde. हामीले aliphatic as well as aromatic aldehyde preparation गर्नको लागि हामीले युज गरेको हुन्छ। हेर त, both aliphatic as well as aromatic aldehyde preparation गर्नको लागि हामीले के गर्दछौँ त? यो रोसिमन रिडक्सन रियाक्सन हामीले क्यारी आउट गर्दछौँ। याद गर नानी बाबुहरू, यो रियाक्सन एक्चुअली एसिड क्लोराइडले देखाउने रियाक्सन हो। यो रियाक्सन कसले देखाउने रियाक्सन हो रे? एसिड क्लोराइडले देखाउने रियाक्सन हो। मैले यसरी लेख्दैछु त, एसिड क्लोराइड भनेको यो हो, राइट? यो भनेको हाम्रो के रहेछ? एसिड। यो भनेको हाम्रो सिम्पली के रहेछ? एसिड क्लोराइड रहेछ, एसिड क्लोराइड रहेछ। याद गर नानीहरू, मैले यहाँ के लेखेँ? एसिड क्लोराइड भनेर लेखेँ। अब याद गर, रोसिमन रिडक्सन भनेको छ, धेरै सोच्नै परेन। रिडक्सनको मिनिङ के हो? It is the addition of के हो रे? हाइड्रोजन। अर्को मैले यहाँ लेख्दैछु नानीहरू, केसको प्रेजेन्समा रियाक्सन गर्ने भनेदेखि हामीले याद र प्यालाडियम इन बेरियम सल्फेटको प्रेजेन्समा। याद र त हामीले के युज गर्न सक्छौँ यहाँ? प्यालाडियम इन प्यालाडियम, मैले यसरी लेख्दैछु यहाँ, palladium in barium sulphate, palladium in barium सल्फेटको प्रेजेन्समा हामीले के गर्ने? रियाक्सन गर्ने र प्यालाडियम इन बेरियम सल्फेट। और हामीले याद र बेरियम सल्फेटको सट्टामा सल्फर पनि युज गर्न सक्छौँ। के पनि युज गर्न सक्छौँ रे? सल्फर पनि युज गर्न सक्छौँ। हामीले सल्फरको सट्टामा के पनि युज गर्न सक्छौँ? सल्फरको सट्टामा याद गर नानी बाबु, हामीले क्युनोलाइन पनि युज गर्न सक्छौँ। हामीले के पनि युज गर्न सक्छौँ रे? क्युनोलाइन पनि युज गर्न सक्छौँ। र यसलाई हामीले केसँग बोइल गर्नुपर्छ? जाइलिनसँग बोइल गर्नुपर्छ। बोइलिङ विथ जाइलिन लेखेँ मैले र। ओके, यसलाई चाहिँ हामीले जाइलिनसँग बोइल गर्ने। जाइलिनले यो रियाक्सनमा सल्भेन्टको रूपमा काम गर्छ। अब हेर त, यो आरसिओएल भनेको छ, यो सिओसिएल भनेको कार्बोक्सिलिक एसिडको डेरिभेटिभ हो। याद र यो एसिड अब कार्बोक्सिलिक एसिडको डेरिभेटिभ रिड्युस भएर केसमा कन्भर्ट हुन्छ? अल्डिहाइडमा कन्भर्ट हुन्छ। हामीले धेरै सोच्नै परेन नानी बाबुहरू, यहाँबाट हाम्रो के आउँछ? याद र अल्डिहाइड आउँछ। के आउँछ भने अल्डिहाइड आउँछ। यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो त, अल्डिहाइड आउँदो रहेछ, अल्डिहाइड आउँदो रहेछ। याद र with the release of some extent of HCl, यो कुरा चाहिँ हामीले बुझ्नै परेर मैले के लेखेँ? अल्डिहाइड भनेर लेखेँ। त मैले के लेखेँ नानीहरू यहाँ? अल्डिहाइड भनेर लेखेँ, अल्डिहाइड भनेर लेखेँ। यसमा हामी प्लिज कोही पनि कन्फ्युजन हुने, अल्डिहाइड आयो, बुझिन्छ न? एसिडको लागि यहाँबाट हाम्रो के आयो? अल्डिहाइड आयो। यो कुरा हामीले के गर्नु पर्यो नानीहरू? हामीले याद गर्नु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा यहाँ तिमीलाई सिकाउनु पर्दैछ र अर्को भनेको हाम्रो एरोमेटिक अल्डिहाइड निकाल्नुको लागि हामीले बेन्जोइल क्लोराइड युज गर्ने। के युज गर्ने रे? बेन्जोइल क्लोराइड युज गर्ने। एरोमेटिकको लागि हामीले के युज गर्नु पर्दो रहेछ त? बेन्जोइल क्लोराइड हामीले के गर्नु पर्दो रहेछ? युज गर्नु पर्दो रहेछ। र बेन्जोइल क्लोराइड भनेर लेखेँ, बेन्जोइल क्लोराइड। अब हेर त, बेन्जोइल क्लोराइड भनेको छ बेन्जोइल क्लोराइड। अब बेन्जोइल क्लोराइडमा मैले के लेखेँ भनेदेखि C double one O, मैले के लेखेँ भने नानीहरू यहाँ C double one O, C double one O मैले के लेखेँ? सिएल भनेर लेखेँ। प्लस मैले के लेखेँ भने नानीहरू यहाँ हाइट। अब हेर त, रिडक्सन भनेको छ भने त डाउट नै छैन। रिडक्सनमा तपाईँहरू के हुने हो? It is the के हुने हो? एडिसन अफ हाइड्रोजन हुने भइहाल्यो। माथि जुन जुन रिएजेन्ट जुन जुन कन्डिसनमा युज गरिरहेको छ त्यही त्यही रिएजेन्ट त्यही कन्डिसनमा युज गर्ने। मैले यहाँ लेख्दैछु यहाँ प्यालाडियम इन, मैले के लेखेँ नानी बाबु यहाँ? याद र बेरियम सल्फेट भनेर लेखेँ। मैले के लेखेँ? बेरियम सल्फेट भनेर लेखेँ। याद र हामीले यहाँ सल्फर युज गर्दा पनि केही फरक पर्दैन। सल्फरको सट्टामा हामीले के युज गर्न पनि सक्छौँ नानी बाबु यहाँ? यहाँ सल्फरको सट्टामा के युज गरेको छ? क्युनोलाइन युज गरेको छ। यहाँ हामीले याद र सल्फरको सट्टामा हामीले क्युनोलाइन युज गर्दा पनि केही फरक पर्दैन। यो सबै हाम्रो के हो त? पोइजन हो। अब हेर त, यसलाई रियाक्सनमा क्यारी आउट गर्नको लागि यसलाई पनि हामीले के गर्नु पर्यो? जाइलिनसँग बोइल गर्नु पर्यो। मैले के लेखेँ? बोइलिङ विथ मैले के लेखेँ? जाइलिन भने मैले के लेखेँ? बोइलिङ विथ मैले के लेखेँ? बोइलिङ विथ मैले जाइलिन भनेर लेखेर, बोइलिङ विथ मैले के लेखेँ? जाइलिन भनेर लेखेर जाइलिन। अब हेर, यहाँबाट चाहिँ हाम्रो के आउँदो रहेछ? अब बेन्जाइल डिहाइड आउँदो रहेछ क्या। यो एरोमेटिक अल्डिहाइड आयो कि आएन? हामीले यहाँबाट सजिलैसँग के निकाल्न सक्यौँ? एरोमेटिक अल्डिहाइड निकाल्न सक्यौँ। ओके, मैले के लेखेँ? एरोमेटिक अल्डिहाइड निकालेँ। मैले के लेखेँ? याद र आरसिएच लेखेँ, प्लस मैले के लेखेँ? एचसिएल लेखेँ है त, एचसिएल लेखेँ, एचसिएल लेखेँ। अब याद र यसलाई हामीले सिम्पली के भनेर छ?
बेन्जाल्डिहाइड भनेर छ त, बेन्जाल्डिहाइड भन्ने हो, बेन्जाइल्डिहाइड भन्ने हो। कम्तीमा पनि हामीले यति कुरा चाहिँ सबभन्दा सुरुमा के गर्नु पर्यो? याद गर्नु पर्यो। यो रियाक्सनमा तिमीहरू प्लिज कोही पनि कन्फ्युजन नहौ, मैले नोट भनेर लेख्न सक्छु, नोट भनेर लेख्न सक्छु। यहाँ प्यालाडियम इन बेरियम सल्फेटलाई हामीले के भन्छौँ थाहा छ नानी बाबु? लिन्डलार क्याटालिस्ट भन्छौँ। मैले लेख्दैछु यहाँ प्यालाडियम इन बेरियम सल्फेट जुन छ, प्यालाडियम इन याद र बेरियम सल्फेट SO4 भनेको छ यहाँ। प्यालाडियम इन बेरियम सल्फेटलाई हामीले के भन्छौँ भन त? लिन्डलार क्याटालिस्ट भन्छ है त। यसलाई हामीले सिम्पली के भन्ने रहेछ नानी बाबु? लिन्डलार क्याटालिस्ट भनेर छ। यसलाई हामीले सिम्पली के भन्छौँ नानीहरू? लिन्डलार क्याटालिस्ट भन्छौँ। यसमा पनि हामी कन्फ्युजन नहुने, हामीले एक्जाममा सोध्ने लेभलको क्वेसन हेर, which of the following is Lindlar catalyst भनेर हामीलाई एमबिएसमा सोधिसकेको क्वेसन हो नि त। यति चाहिँ हामीले कम्ती यहाँ पनि के गर्नु पर्यो? याद गर्नु पर्यो। यो रोसिमन्ड रिडक्सन रियाक्सन भनेको ओन्ली एप्लिकेबल फर के रहेछ त? अल्डिहाइड रहेछ। अल्डिहाइडको लागि एप्लिकेबल हुँदो रहेछ नानीहरू, अरूको लागि चाहिँ यो के हुँदो रहेछ? एप्लिकेबल हुँदो रहेछ। यो पनि हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो है, याद गर्नै पर्यो। ओके, अर्को मैले यहाँ जहाँसम्म लाग्छ तिमीलाई त अर्को भनेको अर्को यसमा हेरौँ नानीहरू, अर्को प्रिपरेसनमा अल्कोहलबाट मैले त प्रिपरेसन गरेको छैन, गरेको छैन। ओके, गरेको छैन जस्तो लाग्यो। ओके, अब हेर त मैले के लेख्दैछु यहाँ? फ्रम अल्कोहल भनेर लेख्दैछु नानीहरू। अर्को मैले लेख्दैछु यहाँ फ्रम अल्कोहल भनेर। हेर त मैले लेखेँ यहाँ फ्रम अल्कोहल भनेर लेखेर, फ्रम अल्कोहल भनेर लेखेँ। मैले के लेखेँ? फ्रम अल्कोहल भनेर लेखेँ। अब हामीले के याद गर्नु पर्यो भने यहाँबाट हामीले यदि हामीले प्राइमरी अल्कोहल याद गर्न नानीहरू, मैले यहाँ यसरी लेखेँ, यदि हामीले प्राइमरी अल्कोहललाई हामीले अक्सिडेसन गर्यौँ, प्राइमरी अल्कोहललाई यदि हामीले एकपटक मात्रै अक्सिडेसन गर्ने हो भने, प्राइमरी अल्कोहललाई हामीले के गर्यौँ? एकपटक मात्रै हामीले अक्सिडेसन गर्ने हो भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ नानी बाबुहरू? अल्डिहाइड निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ रे? अल्डिहाइड निकाल्न सक्छौँ। यसमा हामी कन्फ्युजन नहुने है। ओके, अर्को मैले यहाँ लेख्न खोज्दैछु याद र, सेकेन्डरी अल्कोहल भनेर लेखेँ मैले, सेकेन्डरी अल्कोहल भनेर लेखेँ, सेकेन्डरी अल्कोहल भनेर लेखेँ, सेकेन्डरी अल्कोहल भनेर लेखेँ। अब सेकेन्डरी अल्कोहल हामीले के गर्ने? अक्सिडाइज गर्ने हो भने, सेकेन्डरी अल्कोहललाई के गर्ने? अक्सिडाइज गर्ने हो भने अब याद र यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? किटोन निकाल्न सक्छौँ। अब हेर त सेकेन्डरी अल्कोहल हामीले रियाक्सन हेर त अक्सिडाइज गरेर के निस्किँदो रहेछ? किटोन निस्किँदो रहेछ। मैले यहाँ के लेख्न चाहेँ भने नानीहरू नोट भनेर लेख्न चाहेँ। नोटमा मैले के लेखेँ भने यो प्राइमरी अल्कोहल जुन छ नि, यो प्राइमरी अल्कोहल भनेको हाम्रो के हो अरे? RCH2OH हो र, RCH2OH हो, RCH2OH हो। अब हेर त यसलाई मैले एकपटक अक्सिडेसन गरेँ, यसलाई मैले के गरेँ? मात्र एकपटक अक्सिडाइज गरेँ भने, हेर त यसलाई मैले के गरेँ रे? मात्र मैले के गरेँ? एकपटक अक्सिडाइज गरेँ भने अब यहाँबाट हाम्रो के आउँछ? अल्डिहाइड आउँछ। यहाँबाट हाम्रो के आउँछ? अल्डिहाइड आउँछ। यसलाई फेरि मैले के गरेँ यहाँ? मैले यसलाई फेरि मैले के गरेँ? अक्सिडाइज गरेँ भने यहाँबाट हाम्रो के आउँछ? कार्बोजाइलिक एसिड आउँछ। यहाँबाट हाम्रो के आउँदो रहेछ? कार्बोजाइलिक एसिड आउँछ। हेर त यो भनेको हाम्रो के रहेछ नानी बाबु? अल्डिहाइड हो। यो भनेको हाम्रो के हो रे? अल्डिहाइड हो। अल्डिहाइडलाई एकपटक मात्रै अक्सिडाइज सरी अल्कोहल, प्राइमरी अल्कोहल सरी, यो भनेको हाम्रो के हो रे? प्राइमरी अल्कोहल हो। यो भनेको हाम्रो प्राइमरी अल्कोहल हो। यो प्राइमरी अल्कोहललाई यदि तिमीले एकपटक मात्रै अक्सिडाइज गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? अल्डिहाइड आउँछ। के आउँछ अरे? अल्डिहाइड आउँछ नानी बाबु। यो अल्डिहाइडलाई तिमीले फर्दर फेरि के गर्यौ? अक्सिडाइज गर्यो भने कार्बोजाइलिक एसिड आउँछ। के आउँदो रहेछ? फर्दर अक्सिडाइज गर्यो भने के आउँदो रहेछ? कार्बोजाइलिक एसिड आउँदो रहेछ। अब हेर त कार्बोजाइलिक एसिड आउँदो रहेछ। मैले यहाँ तिमीहरूलाई बताउन खोजेको कुरा के छ भने नानी बाबुहरू, अब हामीले एकपटक मात्रै अक्सिडाइज गर्नु पर्यो क्या, दुईचोटि अक्सिडेसन गर्ने। अल्डिहाइड भनेको it is the first oxidation product of के हो? प्राइमरी अल्कोहल हो। याद र यो कार्बोजाइलिक एसिड भनेको चाहिँ याद र सेकेन्ड अक्सिडेसन प्रोडक्ट अफ के हो? Primary alcohol and first oxidation product of के हो? अल्डिहाइड हो।
अब हामीले एकपटक मात्रै अक्सिडाइज गर्नको लागि जहिले पनि हामीले के युज गर्ने? माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्ने। के युज गर्ने रे? माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्ने हो। अब यहाँनिर तिमीहरूले याद गर्न पर्यो नानीहरू, मैले यहाँ लेख्न सक्छु क्या, यहाँ मैले के भनेर लेख्न सक्छु भने याद र हामीले प्राइमरी अल्कोहललाई पनि एकपटक मात्रै अक्सिडाइज गर्न पर्यो, सेकेन्डरी अल्कोहललाई पनि एकपटक मात्रै अक्सिडाइज गर्नु पर्यो। एकपटक मात्रै अक्सिडाइज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँदो रहेछ? अल्डिहाइड र किटोन आउँदो रहेछ। मैले यसरी लेख्न सक्छु होला नानी बाबु, यहाँ aldehyde and ketone, aldehyde and ketones are, aldehyde and ketones are the, aldehyde and ketones are the first aldehyde and ketones are the first oxidation product of first, aldehyde and ketones are the first oxidation, aldehyde and ketones are the first oxidation product of, aldehyde and ketones are the first oxidation product of, aldehyde and ketones are the first oxidation product of primary and secondary alcohol, secondary alcohol respectively. Secondary alcohol मैले के लेखेँ? Secondary alcohol respectively. Secondary alcohol मैले के लेखेँ? Secondary alcohol, secondary alcohol respectively. Secondary alcohol मैले के लेखेँ? रेस्पेक्टिभली लेखेँ। अब एक पटक मात्रै अक्सिडाइज गर्नको लागि जहिले पनि माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। माइल्ड अक्सिडाइजिङ एजेन्ट भनेको अल्कोहललाई अक्सिडाइज गर्ने सबैभन्दा बेस्ट माइल्ड अक्सिडाइजिङ एजेन्ट भनेको हाम्रो के थाहा छ? पिसिसी अर्थात् के हो भने त कोलिन्स रिएजेन्ट हो। यसमा पनि हामी कन्फ्युजन नहुने। मैले यसरी लेख्न सक्छु नानीहरू, यहाँ RCH2 मैले के लेखेँ? RCH2OH लेखेँ। यसलाई मैले अक्सिडाइज गर्न खोज्दैछु। याद र यसलाई अक्सिडाइज गर्नको लागि, याद र यसलाई अक्सिडाइज गर्नको लागि मैले के युज गर्दैछु? माइल्ड अक्सिडाइजिङ एजेन्ट है त, माइल्ड अक्सिडाइजिङ एजेन्ट। फेरि तिमीले याद रहे KMnO4 use गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ, तर बेस्ट भनेको के हुन्छ? Mild oxidizing agent. KMnO4 use गरेको छ भने त त्यहाँबाट के आउन पनि आउन सक्छ? कार्बोक्सिलिक एसिड पनि आउन सक्छ। हो, त्यही कारणले मैले के लेखेँ? पिसिसी अर्थात् मैले के लेखेँ? पिसिसी अर्थात् मैले के लेखेँ? कोलिन्स रिएजेन्ट भनेर लेखेँ। पिसिसी अथवा मैले के लेखेँ? कोलिन्स, पिसिसी अथवा मैले के लेखेँ? कोलिन्स रिएजेन्ट भनेर लेखेँ। अब यो CH2H लाई एक पटक मात्रै अक्सिडाइज गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? अल्डिहाइड आउँछ र यहाँबाट हाम्रो के आउँछ? RCH aldehyde आउँछ। यसमा हामी कन्फ्युजन नहुने। यहाँबाट हामीले के निकाल्न सक्यौँ रे नानीहरू? यहाँ अल्डिहाइड निकाल्न सक्यौँ र यहाँबाट हाम्रो के आएको छ? अल्डिहाइड आएको छ। यसमा हामी कन्फ्युजन नहुने। अब हेर नानीहरू, अल्डिहाइड आएको छ र अर्को मैले के लेखेँ भने यहाँ याद र सेकेन्डरी अल्कोहल भनेको हाम्रो के हो रे? R2CHOH हो। R2CHOH लाई पनि अब तिमीले के गर्दैछौ नानीहरू? यहाँ अक्सिडाइज गर्न खोज्दैछौ। अब याद र RCH2OH लाई यदि तिमीले, यो त सेकेन्डरी अल्कोहल हो, यसलाई तिमीले के गरेर अक्सिडाइज गर्छ र यसलाई तिमीले के गरे अक्सिडाइज गरेको अवस्थामा यहाँबाट हाम्रो के आउँछ रे त? अक्सिडाइज गरेको अवस्थामा यहाँबाट हाम्रो के आउँछ? अक्सिडाइज गरेको अवस्थामा के आउँछ होला? हेर मैले के लेखेँ? पिसिसी अथवा मैले के लेखेँ? कोलिन्स रिएजेन्ट। पिसिसी अर्थात् मैले के लेखेँ? कोलिन्स रिएजेन्ट भनेर लेखेँ। पिसिसी अर्थात् मैले के लेखेँ? कोलिन्स, पिसिसी अर्थात् मैले के लेखेँ? कोलिन्स रिएजेन्ट भनेर लेखेँ। अब याद र यो CHOH oxidise भने केसमा कन्भर्ट हुन्छ? C double bond ओमा कन्भर्ट हुन्छ र C double bond ओमा के हुन्छ? कन्भर्ट हुन्छ। यसमा पनि प्लिज हामी कन्फ्युजन चाहिँ नआउने है, यसमा हामी कन्फ्युजन नआउने। मैले के लेखेँ? आरआर लेखेँ। अब यहाँबाट हामीले के निकाल्न सक्यौँ नानीहरू? यहाँ किटोन निकाल्न सक्यौँ। के निकाल्न सक्यौँ? किटोन निकाल्न सक्यौँ। त्यो हामीले प्राइमरी अल्कोहल र सेकेन्डरी अल्कोहल अक्सिडाइज गर्नको लागि हामीले माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। अब याद गर नानी बाबुहरू, हामीले यहाँ याद गर्न पर्यो। अब यो पिसिसी भनेको याद र पिसिसीमा केमिकल कम्पोजिसन के के हुन्छ अनि कोलिन्स रिएजेन्टमा याद र केमिकल कम्पोजिसन के के हुन्छ त। मैले यसरी लेख्न सक्छु। यो पिसिसी भनेको छ, पिसिसी भनेको हाम्रो पाइरिडिनियम क्लोरोक्रोमेट हेर, यो भनेको हाम्रो के रहेछ? पाइरिडिनियम, यो भनेको हाम्रो पाइरिडिनियम क्लोरोक्रोमेट हो। पाइरिडिनियम क्लोरोक्रोमेट हो यो भनेको, पाइरिडिनियम क्लोरोक्रोमेट, पाइरिडिनियम क्लोरोक्रोमेट हो यो। पाइरिडिनियम के रहेछ? पाइरिडिनियम क्लोरोक्रोमेट हो यो, पाइरिडिनियम क्लोरोक्रोमेट हो।
अब हेर त, यो पिसिसी भनेको छ, मैले यसरी लेख्न खोज्दैछु, पिसिसी भनेको छ, पिसिसी को फर्मुला के होला त? याद र यसको फर्मुला भनेको याद र 1:1:1 ratio complex of chromium trioxide pyridine, याद र क्रोमियम ट्राइअक्साइड पाइरिडिन, पाइरिडिन भनेको मैले फर्मुला लेखेँ C5H5N, यो भनेको पाइरिडिन हो। अर्को भनेको मैले के लेखेँ? HCl लेखेर त chromium trioxide pyridine र HCl को 1:1:1 को रेसियो भएको कम्प्लेक्सलाई हामीले के भन्यो? पिसिसी भन्यो। यो भनेको हाम्रो माइल्ड के हो? अक्सिडाइजिङ एजेन्ट हो, याद र। अर्को भनेको मैले के लेखेँ नि? कोलिन्स रिएजेन्ट भनेर लेखेँ। मैले के लेखेँ नानी बाबु यहाँ? कोलिन्स रिएजेन्ट भनेर लेखेँ। अब याद र कोलिन्स रिएजेन्ट भनेको चाहिँ याद र हाम्रो के हो थाहा छ? यो कोलिन्स रिएजेन्ट भनेको खासमा के हो थाहा छ? कोलिन्स रिएजेन्ट भनेको चाहिँ 1:2 कम्प्लेक्स अफ के हो? क्रोमियम ट्राइअक्साइड एन्ड पाइरिडिन हो। क्रोमियम ट्राइअक्साइड एन्ड पाइरिडिन हो। क्रोमियम ट्राइअक्साइड एन्ड के रहेछ? पाइरिडिन रहेछ। यो माइल्ड अक्सिडाइजिङ एजेन्टले एक पटक मात्रै अक्सिडाइज गर्छ क्या। यदि तिमीले हेर त यहाँ याद र स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्यो भने त यहाँबाट त हाम्रो के आइदिन सक्छ? कार्बोक्सिलिक एसिड आइदिन सक्छ। यसमा हामी कन्फ्युजन नहुने। यो चाहिँ हामीले के गर्नु पर्यो? कम्ती यहाँ पनि हामीले याद गर्नु पर्यो नानीहरू। बुझ्छ कि बुझ्दैनौ? जहाँसम्म लाग्छ यहाँसम्म तिमीहरूले बुझेको छौ। हेर अब, हेर अब मैले यहाँ लेख्दैछु नानीहरू, एकैछिन ध्यान देऊ। यति बुझिसकेको छ भने अर्को प्रिपरेसनतर्फ मैले तिमीहरूलाई लैजाँदैछु। अर्को प्रिपरेसन मैले तिमीलाई सिकाउन खोज्दैछु। हेर त, अर्को प्रिपरेसनमा रिपिट होला फेरि। अर्को प्रिपरेसन भनेको अब मैले तिमीलाई सिकाउन खोज्दैछु by the hydration of alkyne भनेर लेखेर। अर्को मैले यहाँ लेख्दैछु नानीहरू, by the hydration of alkyne भनेर लेखेर, by the hydration of alkyne भनेर लेखेँ। By the hydration of, by the, याद मैले के लेखेँ? By the hydration of alkyne भनेर लेखेर, by the hydration of alkyne. यो हाइड्रेसन अफ अल्काइन हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ थाहा छ? कुचेरोभ रियाक्सन मात्रै पनि भन्न सक्छौँ। हाइड्रेसन अफ अल्काइन हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ रे? कुचेरोभ। हाइड्रेसन अफ अल्काइन हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ रे? कुचेरोभ रियाक्सन मात्रै पनि भन्न सक्छौँ। हाइड्रेसन अफ अल्काइन भन्नु र कुचेरोभ रियाक्सन भन्नु एउटै कुरा हो। यो रियाक्सनबाट हामीले both aldehyde as well as के निकाल्न सक्छौँ? किटोन निकाल्न सक्छौँ। याद गर नानी बाबुहरू, यो रियाक्सन भनेको हाम्रो एक्चुअली केसको रियाक्सन हो? अल्काइनको रियाक्सन हो। अल्काइन भनेको त सिम्पल अल्काइन भनेको त हाम्रो के हो त? CH triple bond मैले के लेखेँ? CH triple bond मैले के लेखेँ? CH लेखेँ। हाइड्रेसनको मिनिङ के हुन्छ? It is the addition of, मैले के लेखेँ? It is the addition of मैले के लेखेँ? वाटर मोलिक्युल भनेर लेखेर। अब हेर, वाटर मोलिक्युलको एडिसन त गर्ने, तर केसको हेल्पबाट गर्ने थाहा छ? डाइल्युट H2SO4 र HgSO4 को हेल्पबाट गर्ने। केसको हेल्पबाट गर्ने रहेछ त? Dilute H2SO4, dilute H2SO4 र केसको हेल्पबाट गर्ने हो? HgSO4 को हेल्पबाट गर्ने हो। अब याद र HgSO4 1% use गरेछ भने याद गर नानी बाबुहरू, H2SO4 चाहिँ हामीले के गरेको हुन्छौँ? 10% युज गरेको हुन्छौँ। अब याद र त, हामीले यो पर्सेन्टेज याद गरिराख्नु पर्दैन, किनभने यसको कुनै पनि किसिमको के छैन, सिग्निफिकेन्ट मिनिङ छैन। कुनैमा 1% र के पनि लेखेको छ थाहा छ? कुनैमा 1% र याद र 40%, कुनैमा 1% र कति पनि लेखेको छ? ओके, 40% पनि लेखेको छ। त्यसो कुनै पनि सिग्निफिकेन्ट मिनिङ नभएको कारणले गर्दाखेरि हामीले याद र यो पर्सेन्टेजलाई हामीले याद नगर्ने। अब मैले यहाँ लेख्दैछु नानी बाबुहरू, ओके, वाटर मोलिकुललाई तिमीले डिसोसिएट गर्यो भने त यहाँबाट हाम्रो के आउँछ भने त, वाटर मोलिकुललाई तिमीले डिसोसिएट गर्यो भने यहाँबाट हाम्रो के आउने देखिन्छ भने त नानीहरू, H plus र OH माइनस आउने देखिन्छ, हो कि होइन? H plus र हेर त हाम्रो के आउने देखिन्छ भने त यहाँ OH माइनस, H plus र हाम्रो के आउँछ? OH माइनस आउँछ। मैले यसरी लेखेँ त, मैले यसरी लेखेँ H plus र मैले के लेखेँ? डिसोसिएट गर्दाखेरि H plus र मैले के लेखेँ? OH माइनस लेखेँ। अब मलाई बताइदेऊ न, तिमीले यति त बताउन सक्छौ यो अल्काइन हो।
यो वाटर मोलिकुल हो। यो भनेको सिमेट्रिकल छ कि अनसिमेट्रिकल छ? सिमेट्रिकल छ। यो भनेको सिमेट्रिकल छ कि अनसिमेट्रिकल छ? अनसिमेट्रिकल छ। यो दुईवटा मध्ये कुनै एउटा मात्रै पनि सिमेट्रिकल छ भने there is no any Markovnikov's rule, only simple addition reaction takes place. Simple addition reaction हुन्छ र सिमेट्रिकलको केसमा याद गरेर नानीहरू, पोजिटिभ र नेगेटिभ चार्जलाई जहाँ लगेर टाँसे पनि केही फरक पर्दैन, किनभने आउने प्रोडक्ट चाहिँ एक्ज्याक्टली के हुन्छ? सेम हुन्छ। कि आउने प्रोडक्ट के हुँदो रहेछ त? एक्ज्याक्टली के हुन्छ नानीहरू? आउने प्रोडक्ट एक्ज्याक्टली के हुन्छ? सेम हुन्छ। यदि त्यसो हो भने अब मैले यसरी लेख्न सक्छु। यहाँ के आउने भयो? CH2, मैले के लेखेँ? CH2, मैले के लेखेँ? डबल बन्ड, मैले के लेखेँ? सी लेखेँ, मैले के लेखेँ? एच लेखेँ, मैले के लेखेँ? सी लेखेँ, एच लेखेँ। अर्को मैले के लेखेँ? यहाँ ओ अक्सिजन लेखेँ, मैले के लेखेँ? हाइड्रोजन लेखेँ। अब यहाँ डबल बन्डेड कार्बनमा डाइरेक्ट ओएच ग्रुप टाँसिएको छ भने, डबल बन्डेड कार्बनमा डाइरेक्ट ओएच ग्रुप टाँसिएको छ भने त्यसलाई हामीले सिम्पली के भन्छौँ अरे? भिनाइल अल्कोहल भन्छ। र डबल बन्डेड कार्बनमा डाइरेक्ट ओएच ग्रुप टाँसिएको छ भने त्यसलाई हामीले सिम्पली के भनेको छौँ अरे? भिनाइल अल्कोहल भन्छौँ। के भन्छौँ रे? भिनाइल अल्कोहल भन्छौँ। याद राख, भिनाइल अल्कोहल भन्छौँ। अब यो भिनाइल अल्कोहल भनेको छ, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट ओएच ग्रुप टाँसिएको छ भने त्यो जहिले पनि केसमा जान्छ? टोटोमेरिजममा जान्छ। र कस्तो कम्पाउन्ड टोटोमेरिजममा जान्छ भनेर सोध्यो भने यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट ओएच ग्रुप टाँसिया छ भने त्यो केसमा जान्छ? टोटोमेरिजममा जान्छ। यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट के टाँसिएको छ? ओएच ग्रुप टाँसिएको छ भने याद राख, त्यो केसमा जान्छ अरे? टोटोमेरिजममा जान्छ। टोटोमेरिजममा जान्छ त मैले भने टोटोमेरिजममा जाँदाखेरि यो बन्ड यहाँ यसरी सिफ्ट हुन्छ। टोटोमेरिजममा जाँदाखेरि जहिले पनि हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ, ठिक छ। हाइड्रोजनले आफूसँग भएको बन्ड त टर्न गराउँछ, तर कुन चाहिँ हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ? डबल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ कि अक्सिजनमा? डाउट नै छैन। मलाई बताइदियो, डबल बन्डेड कार्बन र अक्सिजन मध्ये which one is more electronegative? Oxygen is more electronegative. More electronegative एटममा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। यदि मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गरायो भने त याद राख, यो बन्ड जुन छ नि, यो बन्ड त यहाँ आउने भयो नि त, यो बन्ड यसरी यहाँ आउने भयो, यो बन्ड के हुने भयो? यसरी यहाँ आउने भयो। यो बन्ड यहाँ यसरी सिफ्ट हुँदै गर्दाखेरि यो बन्ड यहाँ आउनुपर्छ होला नि त। यो बन्ड यहाँ आउँछ, यो बन्ड यहाँ आउने बित्तिकै यो कार्बनमा प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ? यो कार्बनमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। यो कार्बनमा कुन चार्ज आउँछ न त नानीहरू? यो कार्बनमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। र कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। र अब जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज आउँछ। अब माइनस चार्ज आउँछ भनेपछि हामीले यसरी बुझ्नु पर्यो, माइनस चार्ज आउँछ भने मैले यहाँ लेखिसकेँ, माइनस चार्ज आउँछ होइन। यहाँ के आउँदो रहेछ हाम्रो? माइनस चार्ज आउँदो रहेछ र माइनस चार्ज आउँदो रहेछ। हाइड्रोजन इलेक्ट्रोन दिएपछि हाइड्रोजनमा त फेरि कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जान्छ? फेरि प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जान्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। त्यसो भए याद गर, यहाँ हाम्रो के जाँदो रहेछ न त? यहाँबाट हाम्रो के यो हाइड्रोजन चाहिँ के हुँदो रहेछ त? यहाँ जाँदो रहेछ। यो हाइड्रोजन यसरी यहाँ गयो भने, यो हाइड्रोजन यहाँ गइराखेको अवस्थामा तिमीले बुझ्न पर्यो नि त नानीहरू। अब यहाँबाट हाम्रो के आउँदो रहेछ? CH3 CH3, मैले यसरी लेखेँ C double one O CH3 C double one O, मैले के लेखेँ? एच लेखेँ, C double one O H लेखेँ। हो, यसलाई हामीले के भनेको हुन्छौँ? एसिटाल्डिहाइड भनेको हुन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छ भने नानीहरू? एसिटाल्डिहाइड भन्छौँ। यसलाई हामीले सिम्पली के भन्छौँ नानीहरू? एसिटाल्डिहाइड भन्छौँ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। यो रियाक्सनबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? अल्डिहाइड निकाल्न सक्यौँ। अब हेर त, यो रियाक्सन कसैले बुझेको छैन भने याद र योभन्दा पनि अझै मैले कन्सेप्चुअल टाइपको क्वेसन तिमीलाई सिकाउन खोज्दैछु। मैले यसरी लेखेँ यहाँ CH3, मैले यसरी लेखेँ CH3C, मैले यसरी लेख्दैछु CH3C triple bond, मैले यसरी लेखेँ ट्रिपल बन्ड, मैले के लेखेँ यहाँ? CH लेखेँ। अब यता हाइड्रेसन भनेको छ भने हाइड्रेसनको मिनिङ के हुन्छ? It is the addition of के हुन्छ? Water molecule. It is the addition of के हुन्छ अरे हाम्रो? Water molecule. अब हेर त, अब हामीले एकैचोटि यसरी वाटर मोलिक्युल नलेखिकन मैले एकैचोटि यसरी पनि लेख्न सक्छु होला नि त। यहाँ तिमीहरू कन्फ्युजन नहुन नानीहरू, मैले यसरी लेख्न सक्छु। याद र यो HgSO4बाट हाम्रो के आउँछ? मर्क्युरिक आयन आउँछ। यहाँबाट हाम्रो के आउँछ? Mercuric ion. मैले के लेखेँ नि? Hg2+, मैले के लेखेँ? Hg2 प्लस लेखेँ, Hg2+ लेखेँ, Hg2 मैले के लेखेँ? Hg2+ लेखेँ। अर्को भनेको मैले के पनि लेखेँ भने यहाँ डाइल्युट H2SO4 पनि लेखेँ। मैले के लेखेँ? डाइल्युट H2SO4 पनि लेखेँ। मैले के लेखेँ? डाइल्युट H2SO4 पनि लेखेँ। अब हेर त, डाइल्युट भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो भने डाइल्युटमा त के हुन्छ? वाटर मोलिकुल पनि हुन्छ नि त। डाइल्युटमा त के पनि हुन्छ? वाटर मोलिकुल पनि हुन्छ। वाटर मोलिकुल भनेको त हाम्रो H plus र के होला नानी बाबु? OH माइनस होला। अब याद र त, यो माथिको अल्काइन पनि अनसिमेट्रिकल हो, याद र वाटर मोलिकुल पनि अनसिमेट्रिकल हो। अनसिमेट्रिकलको केसमा we have to use Markovnikov's rule. Markovnikov's रुलले के भन्छ थाहा छ? इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो अनस्याचुरेटेड कार्बन भएको ठाउँमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ। र याद गर नानी बाबु, इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो अनस्याचुरेटेड कार्बन भएको ठाउँमा जान्छ जसमा हाम्रो के हुन्छ न त, जसमा हाम्रो के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। अर्थात् एउटा पनि हाम्रो हाइड्रोजन नहुन पनि सक्छ, अर्थात् हाम्रो एउटा पनि हाइड्रोजन नहुन पनि सक्छ। यसमा हामी कन्फ्युजन नहुने त, यसमा हामी कन्फ्युजन नहुने। कहाँ खिच्छु फेरि? ओके, र यसमा हामी कति पनि कन्फ्युजन नहुने। अब मैले तिमीलाई बताउन खोज्दैछु नानी बाबु, ध्यान दियो यहाँ, यसमा तिमीहरूले याद गर्नुपर्ने कुरा अर्को पनि छ र। अब हेर त, मैले के लेखेँ यहाँ CH3, मैले हेर त यहाँ CH3, मैले यहाँ के लेखिँदैछु COH, मैले के लेखेँ COH लेखेँ। यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप आएको छ भने याद राख त्यो त जहिले पनि केसमा जान्छ? टोटोमेरिजममा जान्छ। अब हामीले धेरै सोच्नै पर्यो, यो केसमा जान्छ रे? टोटोमेरिजममा जान्छ। केसमा जान्छ? टोटोमेरिजममा जान्छ रे, टोटोमेरिजममा जान्छ। यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने that compound always undergoes, मैले के लेखेँ? टोटोमेरिजम भनेर लेखेँ। अब टोटोमेरिजममा जाँदाखेरि त जहिले पनि के हुन्छ भने त हाइड्रोजन अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। त्यसो भए याद र यो बन्ड त यहाँ जाने भयो नि त, यो बन्ड यहाँ यसरी जाने भएर याद र यो अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ, यो बन्ड यहाँ जाने भयो भनेर यो बन्ड यहाँ जाने भयो, जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज आउँछ। अनि तिमीलाई थाहा छ यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ भने यो हाइड्रोजनमा त कुन चार्ज आउँछ न त, यो हाइड्रोजनमा त कुन चार्ज आउँछ न त, पोजिटिभ चार्ज आउँछ र याद र पोजिटिभ चार्ज, जसले इलेक्ट्रोन दिएको छ पोजिटिभ चार्ज, पोजिटिभ चार्ज त जहिले पनि के भएको ठाउँमा जानु पर्यो, नेगेटिभ चार्ज भएको ठाउँमा जानु पर्यो। यसरी जाँदाखेरि यहाँबाट हाम्रो के आउँदो रहेछ ल मलाई बताइदेऊ नानी बाबु, यहाँबाट हाम्रो के आउँदो रहेछ? CH3C, मैले यसरी लेख्दैछु त CH3C, मैले के लेखेँ डबल बन्ड ओ, मैले के लेखेँ CH3 लेखेँ, CH3 लेखेँ। अब यहाँबाट हामीले के निकाल्यो नानी बाबु, हामीले एसिटोन निकाल्यो। यहाँबाट हामीले सजिलैसँग के निकाल्यो नानी बाबु, यहाँबाट हामीले एसिटोन निकाल्यो। के निकाल्यो रे? एसिटोन निकाल्यौँ। यसमा पनि कन्फ्युजन नहुने नानी बाबु। यो रियाक्सनबाट हामीले both aldehyde as well as के निकाल्न सक्यौँ, किटोन निकाल्न सक्यौँ। अल्डिहाइड पनि निकाल्न सक्यौँ, किटोन पनि निकाल्न सक्यौँ। तर मैले यहाँ नोट भनेर के लेख्न खोज्दैछु भने नानी बाबु, यहाँ नोट भनेर के लेख्न खोज्दैछु भने यो रियाक्सनबाट हामीले केसको चाहिँ प्रिपेरेसन गर्न सक्दैनौँ, फर्मल्डिहाइडको चाहिँ प्रिपेरेसन गर्न सक्दैन र formaldehyde can not be prepared by this reaction. मैले के लेख्न सक्छु नानी बाबु यहाँ, formaldehyde cannot be prepared by this reaction. Formaldehyde cannot be prepared by this reaction. Formaldehyde cannot be, मैले के लेखेँ, formaldehyde cannot be prepared, formaldehyde cannot be prepared by this reaction. Formaldehyde cannot be prepared by this, formaldehyde cannot be prepared by this reaction भनेर लेखेँ। Formaldehyde cannot be prepared by this reaction, यो हामीले याद गर्नु पर्यो। अर्को हामीले के याद गर्नु पर्यो भने इथाइनले मात्रै अल्डिहाइड दिन्छ, इथाइन भन्दा बाहेक अरू सबै अल्काइनले के दिन्छ, किटोन दिन्छ। याद राख, ओन्ली इथाइन गिभ्स अल्डिहाइड। यो रियाक्सनमा हामीले के बुझ्न पर्यो भने only ethyne gives aldehyde, only ethyne gives aldehyde, only ethyne gives aldehyde. याद राख, ओन्ली इथाइन गिभ्स, मैले के लेखेँ, अल्डिहाइड लेखेँ। अब हामीले के बुझ्न पर्यो भने अदर अल्काइन्स गिभ्स किटोन, अरू अल्काइनले चाहिँ के दिन्छ, किटोन दिन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने। मैले के लेखेँ, other alkynes gives याद राख किटोन।
अदर अल्काइन्स गिभ मैले के लेखेँ? किटोन भनेर लेखेँ। कम्तीमा पनि हामीले यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। जसरी पनि हामीले जुनको म्याथमा पनि के गर्नु पर्यो? याद गर्नु पर्यो। यो भयो प्रिपरेसनको कुरा। अब प्रिपरेसनमै अझै याद गर नानी बाबु, एक दुईटा कुरा त मैले तिमीलाई सिकाउने बाँकी छ नि त। प्रिपरेसन अझै सकेन, यसको प्रिपरेसन नै लेन्दी छ क्या। दुईटा प्रिपरेसन पछाडि म डाइरेक्ट केमिकल प्रोपर्टिजमा जाँदैछु। मैले यसरी लेखेँ नानी बाबु। अर्को मैले यहाँ तिमीलाई सिकाउन खोजेको कुरा के पनि छ भने नानी बाबु, ओके, बाई याद र by heating monocarboxylic acid, by heating monocarboxylic acid with, by heating monocarboxylic acid with, okay, manganese oxide। याद र, by heating monocarboxylic acid with मैले के लेखेँ? Manganese oxide। By heating मैले के लेखेँ? मोनोकार्बोक्सिलिक एसिड विथ मैले के लेखेँ? म्याङ्गानस अक्साइड भनेर लेखेर, म्याङ्गानस अक्साइड भनेर लेखेँ। अब हेर त, हामीले कम्तीमा पनि 2 molecules of monocarboxylic acid use गर्नुपर्छ। कम्तीमा पनि हामीले के गर्नुपर्छ अरे? 2 molecules of monocarboxylic acid use गर्नुपर्छ र 2 मोलिकुल्स अफ हामीले के गर्नुपर्छ अरे? Monocarboxylic acid, 2 molecules of हामीले मोनोकार्बोक्सिलिक एसिड युज गर्नुपर्छ र यो 1 मोलिकुल भयो। कम्तीमा पनि कतिवटा मोलिकुल युज गर्ने रे? 2 molecules of monocarboxylic acid use गर्ने भनेको छु मैले। र कम्तीमा पनि हामीले 2 molecules of monocarboxylic acid use गर्ने। अब याद र, यो पछाडि मैले हेर्दा तिमीहरूको मैले मेसेज हेर्नेछु। यो पछाडि मैले दुईटा रियाक्सन लेखेर अब हेर्दा दुईटा प्रिपरेसन सिकाउँछु, अनि मैले हेर्दा तिमीहरूको मेसेज हेर्नेछु। अब याद गर नानीहरू, मैले यसरी लेखेर यसलाई म्याङ्गानस अक्साइडसँग मैले रियाक्सन गर्दैछु, म्याङ्गानस अक्साइडसँग रियाक्सन गर्दैछु। मैले यसलाई नानीहरू के गर्दैछु भने 300 डिग्री सेल्सियसमा हिट गर्दैछु। र अब हामीले हिट गर्दाखेरि अब यहाँबाट हामीले के गर्नुपर्ने, यहाँबाट हाम्रो के निस्किन्छ थाहा छ? कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। र यहाँबाट हाम्रो के निस्किन्छ? कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। यहाँबाट कार्बन डाइअक्साइड मोलिकुल पनि निस्किन्छ र अनि यहाँबाट हाम्रो के पनि निस्किने भयो भनेदेखि नानीहरू वाटर मोलिकुल पनि निस्किने भयो। र यहाँबाट हाम्रो के पनि निस्किने भयो? वाटर मोलिकुल पनि निस्किन्छ। र यहाँबाट हाम्रो वाटर मोलिकुल पनि निस्किन्छ। र भनेपछि याद राख, यहाँबाट हामीले कार्बन डाइअक्साइड मोलिकुल पनि निकाल्यौँ, कार्बन डाइअक्साइड मोलिकुल पनि निकाल्यौँ, यहाँबाट हामीले के पनि निकाल्यौँ? वाटर मोलिकुल पनि निकाल्यौँ। भनेपछि अब याद गर नानी बाबु, यसमा त अब के हुने भयो भनेदेखि यो हाइड्रोजनले के गर्ने भयो त, याद र, यो हाइड्रोजनले के गर्ने भयो त यो कार्बनसँग दोस्ती गर्ने भयो। यो कार्बनसँग दोस्ती गर्दै गर्दाखेरि अब यहाँबाट हामीले के निकाल्न सक्यौँ भने त यहाँबाट फर्मल्डिहाइड आयो कि आएन? यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ नानी बाबु? फर्मल्डिहाइड निकाल्न सक्यौँ। यहाँबाट हामीले के निकाल्न सक्यौँ रे? फर्मल्डिहाइड निकाल्न सक्यौँ। फर्मल्डिहाइड, यसमा पनि हामी कन्फ्युजन नहुने। यो भनेको हाम्रो के रहेछ? ओके, यो भनेको याद राम्रो के रहेछ भनेदेखि फर्मिक एसिड छ। यदि हामीले फर्मिक एसिडलाई म्याङ्गानस अक्साइडसँग 300 डिग्री सेल्सियसमा हिट गर्ने हो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दछौँ? अल्डिहाइड निकाल्न सक्दछौँ। अर्को हेर त, अर्को मैले के लेख्न चाहेँ भने यहाँ CH3 मैले याद एसेटिक एसिडको युज गर्दैछु र मैले के गर्दैछु यहाँ? एसेटिक एसिडको युज गर्दैछु र एसेटिक एसिड मैले युज गर्दैछु यहाँ, एसेटिक एसिड भनेर एसेटिक एसिड युज गर्दैछु। ध्यान दिनु नानीहरू, एसेटिक एसिड, एसेटिक एसिड। अब मैले यहाँ यसरी लेख्दैछु, यहाँ OH भनेर लेखेँ नानीहरू। यसलाई मैले केसँग रियाक्सन गर्दैछु रे? म्याङ्गानस अक्साइडसँग रियाक्सन गर्दैछु र मैले यसलाई केसँग रियाक्सन गर्दैछु रे? म्याङ्गानस अक्साइडसँग रियाक्सन गर्दैछु। 300 डिग्री सेल्सियसमा हिट गर्दैछु नानीहरू। टेक्निक त सिकाइसकेको छु, तर यहाँबाट हाम्रो के निस्किन्छ? यहाँबाट याद नानीहरू हाम्रो कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। कार्बन डाइअक्साइड मोलिकुल निकालिदियो नानीहरू। अनि यहाँबाट हामीले के निकाल्न सक्छौँ त? यहाँबाट हामीले के निकाल्न सक्छौँ? यहाँबाट हामीले वाटर मोलिकुल निकाल्न सक्छौँ र यहाँबाट हामीले के निकाल्न सक्छौँ? वाटर मोलिकुल निकाल्न सक्छौँ र भनेपछि यहाँबाट तिमीले कार्बन डाइअक्साइड मोलिकुल पनि निकाल्यौ, कार्बन डाइअक्साइड मोलिकुल पनि निकाल्यौ, यहाँबाट तिमीले के पनि निकाल्यौ? वाटर मोलिकुल पनि निकाल्यौ। भनेपछि अब हेर त, अब चाहिँ हाम्रो के हुने भनेदेखि एकैछिन ध्यान देऊ। अब यहाँ ध्यान देऊ त नानीहरू, यहाँ अर्को मैले लेख्दैछु यहाँ। अब हाम्रो के हुने भयो भनेदेखि यो CH3 जुन छ, यो CH3 ले यो कार्बनसँग दोस्ती गर्ने भयो। यो कार्बनसँग यसरी दोस्ती गरेको बेलामा अब तिमीले के निकाल्न सक्छौ? यहाँबाट के निस्क्यो भन त ल। यहाँबाट हामीले के निस्क्यो? किटोन निस्क्यो कि निस्केन? यहाँबाट हामीले के निस्क्यो भन त नानीहरू? एसिटोन निस्क्यो नानीहरू। मैले के लेखेँ? एसिटोन निकालेर CH3 CH3 मैले यसरी लेख्दैछु CH3 C double bond O CH3। मैले के लेखेँ? CH3 C double bond O। मैले के लेखेँ यहाँ? CH3 लेखेँ, CH3 लेखेँ। यसलाई हामीले एसिटोन भन्ने। अब याद र, यदि तिमीले एसेटिक एसिडलाई, यदि तिमीले के गरेका छौ, एसेटिक एसिड जुन छ, यदि तिमीले एसेटिक एसिडलाई, यदि तिमीले याद र एसेटिक एसिडलाई के गरेको छौ भने त एसेटिक एसिडलाई तिमीले केसँग रियाक्सन, एसेटिक एसिडलाई म्याङ्गानस अक्साइडसँग हिट गरेको छ भने त्यहाँबाट हाम्रो के आयो? किटोन आयो। यहाँबाट हामीले के निकाल्न सक्छौँ भने यो रियाक्सनबाट हामीले अल्डिहाइड पनि निकाल्न सक्दछौँ, यो रियाक्सनबाट हामीले के पनि निकाल्न सक्दछौँ? किटोन पनि निकाल्न सक्दछौँ। यसमा पनि कन्फ्युजन हुने। अर्को लास्ट प्रिपरेसन मैले तिमीलाई सिकाउन खोज्दैछु, याद र, by the dry distillation of calcium salt of carboxylic acid भनेर लेखेँ मैले यहाँ। By the dry distillation of, by the dry distillation of, by the dry distillation of calcium salt of, by the dry distillation of calcium salt of, calcium salt of carboxylic acid, by the dry distillation of calcium salt of मैले के भनेर लेखेँ? कार्बोजाइलिक एसिड भनेर लेखेर अब मैले याद र क्याल्सियम साल्ट अफ कार्बोजाइलिक एसिडलाई ड्राई डिस्टिलेसन गर्ने। सबभन्दा सुरुमा म केबाट गएँ भने याद र क्याल्सियम फर्मेटबाट गएँ। हामीलाई थाहा छ क्याल्सियम फर्मेटको स्ट्रक्चर थाहा छ। याद र यो भनेको हाम्रो क्याल्सियम फर्मेटको स्ट्रक्चर हो क्या। यो भनेको हाम्रो के हो रे? क्याल्सियम फर्मेटको हाम्रो के हो स्ट्रक्चर हेर। क्याल्सियम फर्मेटको के रहेछ? क्याल्सियम फर्मेटको के हो रे स्ट्रक्चर हेर। क्याल्सियम फर्मेटको स्ट्रक्चर मैले यसैले क्याल्सियम फर्मेटको के हो स्ट्रक्चर हेर। अब हेर त, यसलाई मैले के गर्दैछु? ड्राई डिस्टिलेसन गर्दैछु। बुझ्यौ नानीहरू? यसलाई मैले के गर्दैछु? ड्राई डिस्टिलेसन गर्दैछु। अब हेर नानीहरू, ड्राई डिस्टिलेसन गर्दैछु। डिस्टिलेसन गर्नको लागि त पक्कै पनि हिट गरिन्छ। हिट गर्दाखेरि धेरै सोच्नै परेन। अब यहाँबाट हामीले के निकाल्छ भने नि नानीहरू, यहाँबाट हामीले यसरी के निकाल्छ थाहा छ? यहाँबाट हामीले क्याल्सियम कार्बोनेट निकाल्छ क्या। यहाँबाट हामीले के निकाल्ने? यहाँबाट हामीले के निकाल्न सक्छौँ? क्याल्सियम कार्बोनेट निकाल्न सक्छ। र यहाँबाट हामीले सिधै के निकाल्न सक्छौँ त? क्याल्सियम कार्बोनेट निकाल्न सक्छौँ। यहाँबाट हामीले CaCO3 निकाल्यो कि निकालेनौँ? यहाँबाट CaCO3 निकाल्यो। अब हेर, CaCO3 निकाल्यो, तर याद यो हाइड्रोजनले फेरि केसँग दोस्ती गर्छ? यो कार्बनसँग यसरी दोस्ती गर्छ। यसरी दोस्ती गर्दाखेरि अब हेर त, यहाँबाट तिमीले क्याल्सियम कार्बोनेट त निकाल्दियौ नानी बाबु, केही सोच्नै परेन। अब हेर त, क्याल्सियम कार्बोनेट निकाल्यौ, अब के बाँकी रहेको छ? याद एचसिएच हो। अब मैले यसरी लेख्न सक्छु होला नि त। यहाँ मैले एचसिएच लेखेँ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? अल्डिहाइड निकाल्न सक्यौँ क्या। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? अल्डिहाइड निकाल्न सक्यौँ। यहाँ हामीले याद गर्नु पर्यो, यसको नाम के हो न त? फर्मल्डिहाइड हो नानी बाबु। यसको नाम नै के रहेछ? फर्मल्डिहाइड। हेर, फर्मल्डिहाइड। यसलाई हामीले के भन्छ? सिम्पली क्याल्सियम फर्मेट भन्छौँ। क्याल्सियम फर्मेट। यसलाई हामीले सिम्पली के भन्ने रहेछ नानीहरू? क्याल्सियम फर्मेट भनेर छ। यसमा पनि हामी प्लिज हामी कोही पनि हामी कन्फ्युजन नहुने। अब हेर, अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। यहाँ क्याल्सियम फर्मेट भन्यो हामीले, यसलाई के भन्यो हामीले? क्याल्सियम फर्मेट भन्यो। अर्को मैले के लेख्दैछु भने नानीहरू ध्यान दिऊ तिमीहरूले, अर्को यसमा ध्यान दिने पर्ने कुरा, क्याल्सियम फर्मेट त लेखेँ मैले। अर्को के याद गरौँ भने यसलाई केसँग रियाक्सन गरौँ त? हेर त, अघि अब हामीले क्याल्सियम एसिटेट युज गरौँ नि त। क्याल्सियम एसिटेट लेखेँ मैले अर्को, हेर, क्याल्सियम एसिटेट, क्याल्सियम एसिटेट CH3 याद र क्याल्सियम एसिटेट, क्याल्सियम एसिटेटको स्ट्रक्चर बनाउँदैछु मैले यहाँ। CH3 C double bond O, CH3 मैले के लेखेँ? C double bond O CO Ca oxygen लेखेँ मैले यहाँ। C double bond O C double bond O मैले के लेखेँ? CH3। मैले के लेखेँ? CH3 भनेर लेखेँ। CH3 CH3 लेखेँ। अब यसमा हेरौँ, यसलाई पनि मैले के गर्दैछु? ड्राई डिस्टिलेसन गर्दैछु। मैले के गर्दैछु? Dry distillation. मैले के लेख्दैछु रे नानीहरू? ड्राई डिस्टिलेसन, ड्राई डिस्टिलेसन गर्दैछु। याद र डिस्टिलेसनमा पक्कै पनि हिट त गरिन्छ होला। यहाँबाट याद गरेर नानीहरू तिमीले के निकाल्न सक्छौ? CaCO3 निकाल्न सक्छौ। यहाँबाट तिमीले के निकालिदियौ? CaCO3 निकालिदेऊ, CaCO3 निकालिदेऊ। याद र यसले CH3ले अब याद गरेर नानी बाबुहरू हेर त, यस CH3ले अब हेर त यहाँ योसँग दोस्ती गर्छ, यसरी दोस्ती बनाइदियो। यसले यसरी यहाँ दोस्ती गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ नानी बाबुहरू? मैले यसरी लेख्न सक्छु होला यहाँ CH3 CH3 C double bond O CH3 C double bond O मैले के लेखेँ? CH3 C double bond O मैले के लेखेँ? CH3 लेखेँ। यसमा मैले के गरेँ नानीहरू? यहाँ एसिटोन भनेर लेखेँ। मैले के लेखेँ यहाँ? एसिटोन भनेर लेखेँ। मैले के लेखेँ? यसको नाम के रहेछ त? यसको नाम के रहेछ? क्याल्सियम एसिटेट रहेछ। यसको नाम के रहेछ नानीहरू? क्याल्सियम एसिटेट रहेछ। यसको नाम के रहेछ? क्याल्सियम एसिटेट रहेछ। यसमा पनि प्लिज हामी कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ छैन। यो रियाक्सनबाट हामीले अल्डिहाइड पनि निकाल्न सक्यौँ, किटोन पनि निकाल्न सक्यौँ। ल, हाम्रो प्रिपरेसन यति नै हो। केही क्वेसन छ भने तिमीले क्वेसन सोध, होइन भने मैले केमिकल प्रोपर्टी सिकाउन खोज्दैछु। बहुत इम्पोर्टेन्ट छ केमिकल प्रोपर्टिज। ओके, एकचोटि केही मेसेज आएको छ कि एकचोटि हेरौँ। ओके, टटोमेरिजमको एकचोटि भनिदिउँ होला। अरू कुनै छ? अरू या त टटोमेरिजम बाहेक अरू सबै बुलेट तरिकाले बुझाएको छ भने याद भन त। CrO3 chromium oxide, chromium trioxide, CrO3 CrO3 मैले C2 Cr2O3 लेखेँ, CrO3 लेख्ने क्रोमियम ट्राइअक्साइड। ओके, एकचोटि याद र। ओके, पहिलाको स्लाइड त देखाइदिइहाल्छु। हेर त, यहाँबाट हेर नि त ल, यहाँबाट सिकाएको थिएँ के अरे मैले आज कहाँबाट? ओके, यहाँबाट सिकाएको थिएँ र। याद र टटोमेरिजम भनेको याद र यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने मात्रै त्यो कम्पाउन्ड टटोमेरिजममा जान्छ, धेरै नसोध्छ। टटोमेरिजममा अक्सिजनले आफूसँग भएको बन्ड यसरी टर्न गराउँछ। यो अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड यसरी टर्न गरायो। यो कार्बनमा कतिवटा बन्ड हुन्छ? एउटा, दुईटा, तिनवटा, तलबाट एउटा बन्ड गर्छ, चारवटा, पाँचवटा। कार्बनमा हुनुपर्ने कतिवटा बन्ड? चारवटा भइदियो, पाँचवटा। त्यही भएर यो बन्ड यहाँ यसरी गयो। जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज नानी बाबुहरू। यो हाइड्रोजनले इलेक्ट्रोन दिइराखेको छ भने हाइड्रोजनमा प्लस चार्ज आउँछ। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जान्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। यसरी प्रोडक्ट आयो। यति चाहिँ हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। अब याद गर नानीहरू, मैले तिमीलाई सिकाउनु खोज्दैछु। अब मेन इम्पोर्टेन्ट पर्सनमा हामी जाँदैछौँ, केमिकल प्रोपर्टिज भनेर। मैले लेख्दैछु नानी बाबुहरू, ध्यान दिऊ, केमिकल प्रोपर्टिज भनेर लेखेर, केमिकल प्रोपर्टिज भनेर लेखेर, केमिकल प्रोपर्टिज। अब याद मैले केसको केमिकल प्रोपर्टिज तिमीलाई सिकाउन खोज्दैछु? Carboxylic acid, sorry, aldehyde and किटोनको मैले यहाँ तिमीहरूलाई केमिकल प्रोपर्टिज सिकाउन खोज्दैछु। केमिकल प्रोपर्टिजमा हामीले के याद गर्नु पर्यो भने अल्डिहाइड र किटोनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो थाहा छ? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। मैले यहाँ नोट भनेर लेखेँ, मैले हेर त के भनेर लेख्दैछु नानीहरू, नोट भनेर लेखेँ। नोटमा मैले हेर त सुरुमै हेर त मैले यसरी हाइलाइट गरेर लेख्दैछु र nucleophilic addition reaction is the nucleophilic addition reaction is the characteristics reaction of aldehyde and ketone भनेर लेखेँ। Nucleophilic addition reaction is the characteristics, it is the मैले के लेखेँ characteristics, it is the characteristics reaction of nucleophilic addition reaction is the characteristics reaction of carbonyl compound। अर्थात् त्यो भनेको हाम्रो के रहेछ? Aldehyde and ketone. Aldehyde र किटोनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के रहेछ त? न्युक्लियोफिलिक एडिसन रियाक्सन रहेछ। Nucleophilic addition reaction is the characteristics reaction of aldehyde and के अरे किटोन हेर। अब याद गर नानीहरू, मैले यहाँ तिमीहरूलाई के कुरा बताउन खोज्दैछु भने अल्डिहाइड एन्ड किटोनमा हाम्रो के हुन्छ अरे कार्बोनाइल ग्रुप हुन्छ। यहाँ के हुन्छ अरे कार्बोनाइल ग्रुप हुन्छ। मैले यसरी लेख्दैछु, यहाँ कार्बोनाइल ग्रुप भनेर लेखेँ, कार्बोनाइल ग्रुप। यो हाम्रो कार्बोनाइल ग्रुप हेर, यो हाम्रो कार्बोनाइल ग्रुप हेर, यो भनेको हाम्रो कार्बोनाइल ग्रुप हेर। अब हामीले मैले यो पनि सिकाएको छु, यो कार्बन भनेको के हुन्छ भन त? कार्बन भनेको यो sp2 hybridise स्टेटमा हुन्छ। यो कार्बन भनेको हाम्रो के हुन्छ अरे sp2 hybridise स्टेटमा हुन्छ। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड sp2 hybridise स्टेटमा हुन्छ भने त्यसको स्ट्रक्चर अथवा त्यसको जियोमेट्री कस्तो हुन्छ भन त? त्यसको स्ट्रक्चर अथवा त्यसको जियोमेट्री कस्तो हुन्छ? त्यसको जियोमेट्री के हुन्छ? ट्राइगोनल प्लानर फर्ममा हुन्छ। या त ट्राइगोनल प्लानर फर्ममा हुन्छ। ट्राइगोनल के हुन्छ? प्लानर फर्ममा हुन्छ। यो हामीले याद गर्नु पर्यो। यो के हुँदो रहेछ त? ट्राइगोनल प्लानर फर्ममा हुन्छ र यसको जियोमेट्री यो ट्राइगोनल प्लानर फर्ममा हुन्छ र भने याद यसको बन्ड एङ्गल चाहिँ के हुन्छ अब? यसको बन्ड एङ्गल चाहिँ के हुन्छ? 120 डिग्री हुन्छ। यसको बन्ड एङ्गल के हुन्छ नानीहरू? 120 डिग्री हुन्छ र 100 मैले के लेखेँ? 20 डिग्री भनेर लेखेँ। अब हेर हामीले के बुझ्न पर्यो भने यो अक्सिजन इलेक्ट्रोनेगेटिभ स्पेसिस, यसले बिस्तारै इलेक्ट्रोन तान्छ। इलेक्ट्रोन तान्यो भने याद र यो अक्सिजनमा कुन चार्ज आउँछ? पार्सियल नेगेटिभ चार्ज आउँछ। यसमा कुन चार्ज आउँदो रहेछ? पार्सियल नेगेटिभ चार्ज आउँछ। एउटामा पार्सियल नेगेटिभ चार्ज आउँछ भने अभियसली अर्कोमा त कुन चार्ज आउनै पर्छ? पार्सियल पोजिटिभ चार्ज आउनै पर्छ। के आउनु पर्छ भन त? पार्सियल पोजिटिभ चार्ज आउनुपर्छ। के आउनु पर्दो रहेछ त? पार्सियल पोजिटिभ चार्ज आउनुपर्छ। बुझ्यो? के आउनु पर्दो रहेछ त? पार्सियल पोजिटिभ चार्ज आउनुपर्छ। यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो र पार्सियल पोजिटिभ चार्ज आउँछ र। अब यो केमिस्ट्रीमा पोजिटिभ चार्ज भनेको के हो थाहा छ? केमिस्ट्रीमा पोजिटिभ चार्ज भनेको के हो? गरिब भिखारी हो। केसमा गरिब भिखारी? इलेक्ट्रोनमा गरिब भिखारी। त्यही भएर यो भनेको हाम्रो के रहेछ त? इलेक्ट्रोन डिफिसियन्ट के रहेछ त? सेन्टर रहेछ। यो कार्बोनाइल कार्बन भनेको इलेक्ट्रोन रिच सेन्टर हो कि इलेक्ट्रोन डिफिसियन्ट हो? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। अब यहाँ त इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। इलेक्ट्रोन डिफिसियन्ट हेर, इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा एट्याक कसले गर्छ? इलेक्ट्रोन रिच स्पेसिसले गर्छ। इलेक्ट्रोन रिच भनेको के हो? न्युक्लियोफाइल हो। न्युक्लियोफाइल भनेको के हो रे? नेगेटिभ चार्ज बियरिङ स्पेसिस हो। के हो रे? नेगेटिभ चार्ज बियरिङ स्पेसिस हो। मैले यसरी लेख्न सक्छु नानीहरू, मैले यहाँ न्युक्लियोफाइल लेखेँ। न्युक्लियोफाइल भनेको नेगेटिभ चार्ज होला। अब याद र मैले यहाँ रियाक्सन लेख्दैछु, तिमीहरू कन्फ्युजन नहो। केसको रियाक्सन लेख्दैछु मैले यहाँ? कार्बोनाइल कार्बनको मैले यहाँ रियाक्सन लेख्दैछु र त यहाँ अल्डिहाइड एन्ड किटोनको रियाक्सन लेख्दैछु यहाँ। यसरी हामीले बुझ्न पर्यो। अब याद र यो कार्बोनाइल कार्बनको इलेक्ट्रोन डिफिसियन्ट हो। इलेक्ट्रोन डिफिसियन्ट भएको ठाउँमा हामीले के हुन्छ? यसरी रियाक्सन हुन्छ र त यसरी केसमा जान्छ? रियाक्सनमा जान्छ। हामी कन्फ्युजन केसमा जान्छ न त? यसरी हाम्रो यहाँ के हुन्छ? रियाक्सनमा जान्छ, रियाक्सनमा जान्छ। अर्को कुरा एकैछिन है त।
ओके, याद गर नानीहरू, हेर त कार्बोनाइल कार्बन भएको ठाउँमा एट्याक गर्यो। अब एट्याक गर्ने बित्तिकै त तिमीले के पनि बुझ्न पर्छ होला भने यो बन्ड त यहाँ जान्छ होला नि त। याद र यो बन्ड हाम्रो के भयो, यसरी यहाँ गयो क्या। यो बन्ड यहाँ यसरी जाँदै गर्दाखेरि हामीले यसरी बुझ्न नानीहरू, यो बन्ड यहाँ यसरी गयो, यो बन्ड यहाँ यसरी जाँदाखेरि मैले यसरी लेख्न सक्छु, यो बन्ड यहाँ यसरी जान्छ। याद यो बन्ड के हुँदो रहेछ भने त्यहाँ यसरी जान्छ। यसरी जाँदाखेरि अब हामीले यसरी याद गरौँ त। याद र यो न्युक्लियोफाइलले एट्याक गर्यो, मैले हेर त यो अक्सिजनमा एट्याक गर्छ, हेर त यसरी कार्बनमा एट्याक गर्यो, यहाँबाट हाम्रो यस्ता, यसलाई हामीले के भन्यो, न्युक्लियोफिलिक एडिसन रियाक्सन भन्यो, बुझ्यौ, न्युक्लियोफिलिक एडिसन रियाक्सन भन्यो। अब याद गर, कार्बोनाइल कार्बनमा जति इजिली पोजिटिभ चार्ज आउँछ, कार्बोनाइल कार्बनमा जति इजिली पोजिटिभ चार्ज आउँछ त्यति नै सजिलैसँग न्युक्लियोफाइलले के गर्दो रहेछ त, एट्याक के गर्दो रहेछ, एट्याक गर्दो रहेछ। त्यो हामीले के बुझ्न सक्छौँ भने नानीहरू, यहाँबाट हामीले एउटा के कन्क्लुजन निकालौँ भने जहिले पनि हामीले यसमा याद गर्नै पर्ने कुरा, कन्क्लुजन निकाल्नु पर्ने कुरा के पनि छ भने नानीहरू, यहाँ जहिले पनि nucleophilic addition reaction depends upon the के रहेछ त, amount of positive charge develop in the carbonyl carbon. Carbonyl कार्बनमा भएको अमाउन्ट अफ पोजिटिभ चार्जमा नै के हुँदो रहेछ, यो डिपेन्ड हुँदो रहेछ, अरूमा हामी कन्फ्युजन नहुने। ल अब आजको लेक्चर मैले यहीँ इन्ड गर्छु है त, केही छ र छैन होला। ल क्वेसन धेरै आएको रहेछ, क्वेसन मलाई अब यसो आज त्यहाँ सकिन लाग्छ, भोलिको लेक्चरमा क्वेसन गरौँ ल। ल Okay, bye bye to all.